नक्खु जेल प्रकरणमा रवि र जेलरको उल्टो बयान। माथिबाट आदेश आएपछि बाहिरिए भन्ने रवि लामिछाने, 1.5 घण्टापछि डरकै कारण हस्ताक्षर गरे भन्ने जेलर सत्यराज। दुवैको फरक भनिएको कथनले घटना अझै जटिल बनाइरहेको छ। देशभर चर्चाको केन्द्र बनेको नक्खु कारागार प्रकरण यस्तो मोडमा पुगेको छ जहाँ भनाइभन्दा पनि मतभेद ठूलो बनिरहेको छ। रवि लामिछाने र कारागारका जेलर सत्यराज जोशीका बयानले देशभर छाएको अन्यल झनै गहिरिएको छ। दुई व्यक्तिका कथनले एउटै घटना दुई फरक दुनियाँमा घटे जस्तो बनाइदिएको छ। यही विरोधाभासले अब जनमानसमा एउटै चिर्न नसक्ने जिज्ञासा जन्माएको छ, सत्य कहाँ रोकिएको छ त? रवि लामिछानेको दाबी कडा छ। त्यो तनावपूर्ण रातमा आफूलाई माथिबाटै आदेश आएपछि कारागारबाट निकालिएको। उनले आयोग समक्ष पत्नी निकिता र उपसभापति डीपी अर्याललाई पहिले नै सूचना पठाइएको बताउँदै कारागार बाहिर आन्दोलनकारीलाई शान्त गराएको बयान दिएका छन्। उनी भन्छन्, उहाँले कसैलाई दबाब दिएर होइन, सरकारी संयन्त्रकै प्रक्रियामा निस्किएको हो। तर जेलर सत्यराज जोशीको बयान बिल्कुलै विपरीत छ। उनले भन्छन्, रवि कारागार छाडेर गएको 1.5 घण्टापछि मात्रै आफूलाई पत्र ल्याएर हस्ताक्षर गराइयो। डर, दबाव र सुरक्षाको सङ्कटका कारण पत्रको विषयवस्तु हेर्न समेत नसकेको उनको जिकिर छ। उनले भनेका शब्द मारिन्छु कि भन्ने भयले हस्ताक्षर गरे। यति शक्तिशाली छन् कि रविको भनाइसँग ठोक्किँदा पुरै घटनाक्रम नै शङ्काको घेरामा पुग्छ। यसबीच आयोगले दुवैका बयान टेबलमा राखेर तथ्य जाँच सुरु गरिसकेको छ। नक्खु कारागारमा भदौ 24 मा भएको भीषण अराजकता, तोडफोड, आगजनी, नियन्त्रणविहीन भिड र 1280 भन्दा धेरै कैदी एकै दिन फरार, यो सबले वातावरण झनै गम्भीर बनाएको छ। सयौं कैदी फर्किसके पनि ठूलो संख्या अझै फरार सूचीमै छन्, जसले प्रशासनको क्षमतामाथि ठूलो प्रश्न चिन्ह खडा गरिरहेको छ। रवि लामिछाने अहिले सहकारी ठगी मुद्दामा थुनामा राखिएका छन् र आफ्नो भागको बिगो बुझाएर थुनामुक्त हुन उच्च अदालतमा निवेदन दिएका छन्। अदालतले जिल्ला अदालतको सबै फाइल झिकाउन आदेश दिएकाले अब कानुनी प्रक्रिया निर्णायक मोडतिर उन्मुख छ। तर कानुनको बाटोभन्दा पहिले चर्चा सडकमा छ। समर्थकहरू रविलाई राजनीतिक षड्यन्त्रको शिकार भन्छन्, विपक्षीहरू यो भागेर बच्ने प्रयास भएको आरोप लगाउँछन्। जनताका बीच एउटा कठोर प्रश्न ठडिएको छ, रवि लामिछानेको लोकप्रियता यो सङ्कटपछि बलियो हुने हो कि यो नै उनको राजनीतिक यात्राको सबैभन्दा ठूलो चोट बन्नेछ? एउटा कुरा निश्चित छ, नक्खु प्रकरण अब साधारण विवाद रहेन। यसले प्रशासन, राजनीति, न्यायालय र जनभावलाई एउटै ठाउँमा उभ्याएको छ, जहाँ अन्तिम निर्णयले धेरैको भविष्य काट्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्खु कारागारका जेलरले भन्दा विपरीत बयान दिएका छन्। सहकारीको रकम हिनामिना गरेको कसुरमा थुनामा रहेका लामिछानेले बुधबार गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका हुन्। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि भदौ 24 मा आफूलाई जेलबाट रिहा गर्न माथिबाट नै आदेश गरिएको लामिछानेले दावी गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकितालाई पहिल्यै खबर गरेर बोलाइएको लामिछानेले बताएका छन्। उनले बयानमा भनेका छन्, डीपी अर्याल र मेरी श्रीमतीलाई पहिल्यै खबर गरेर बोलाउनु भएको रहेछ। कारागार बाहिर 1.25 घण्टा पर्खेर माइक मागेर आन्दोलनकारीलाई आफूले सम्झाएको उनले बताएका छन्। बयानमा उनले भनेका छन्, आन्दोलनकारीलाई सम्झाउँदै गर्दा साथीहरूले पत्र पायौँ भनेपछि म निस्के। तर नक्खु कारागारका जेलर सत्यराज जोशीले भदौ 24 मा प्रदर्शनकारीले कारागार घेरेर रविलाई निकालेको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराइएको जिकिर गरेका छन्। बयानमा जोशीले भनेका छन्, लामिछाने निस्केको 1.5 घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराए। सुरक्षा चुनौतीको कारण पत्रको व्यहोरा हेरेन। जोशीले पत्र आफूले नहेरेको बरु मार्ने डरले हस्ताक्षर गरेको आयोगका पदाधिकारीहरूसँग बताएका छन्। नक्खु कारागारबाट बाहिरिएपछि लामिछानेले सार्वजनिक गरेको पत्र विवादित बनेको थियो। जेलर जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेशअनुसार थुनामुक्त गरिएको उल्लेख थियो। कारागारबाट निस्केपछि आफूले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई जानकारी गराएको लामिछानेले बयानमा खुलाएका छन्। पत्रबारे आफ्नो विरुद्ध अफवाह फैलाइएको लामिछानेको दावी छ। उनले भनेका छन्, मेरा विरुद्ध अफवाह फैलाइयो। रविको बयान पूरा भएको आयोगका एकजना पदाधिकारीले जानकारी दिएका छन्। उच्च अदालत बुटवलले रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अन्य फाइलहरू माग गर्ने आदेश दिएको छ। बिहिबार न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले मुद्दाको मिसिल झिकाउने निर्णय गरेको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि लामिछानेले बिगो बराबर रकम जम्मा गरी थुनामुक्त हुन लागेको मागको निवेदनमाथि सुनवाई हुनेछ। सुनवाईको क्रममा सुरुमा जोशीका तर्फबाट अधिवक्ता अपूर्व खतिवडाले बहस गर्दा न्यायाधीशहरूले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल पेश गर्न आदेश दिएका थिए। लामिछानेले बिगो रकम बुझाएर थुना बाहिरै बसेर मुद्दा लड्नका लागि निवेदन दिएका थिए र उच्च अदालतले उनको सँगै जोशीको फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि पनि उच्च अदालतले लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिला गर्नुपर्ने माग गर्दै भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गरेका थिए। भदौ 23 र 24 गते काठमाडौँ उपत्यकामा भएको हिंसात्मक आन्दोलनको छानबिनका लागि गठन गरिएको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको टोलीले बुधबार रासोपाका सभापति रवि लामिछानेसँग औपचारिक बयान लिएको थियो। लामिछानेलाई राखिएको नक्खु कारागारबाट उहाँ 24 गते बाहिरिनु भएको र त्यस विषयमा आफू भागेर नभई गृह प्रशासनले तथा प्रहरी नेतृत्वको सहयोगमा बाहिरिएको दावी आयोग समक्ष गर्नुभएको छ। आयोगका पदाधिकारीहरूसँग भएको भेटमा उहाँले आफूलाई जेलबाट बाहिर पठाउन लेखिएका कागजातहरूका सक्कल प्रति आयोगलाई बुझाएको छ। उक्त पत्र नक्कली भएको यसअघि नै सार्वजनिक भइसकेको छ। सोही आधारमा बुधबार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित गराइएको थियो। भदौ 24मा नक्खु कारागारबाट लामिछानेसहित 1280 कैदी फरार भएका थिए। हालसम्म नक्खु कारागारबाट फरारमध्ये सो कारागारमा रहेका 587 जनाले स्वेच्छाले आत्मसमर्पण गरिसकेका छन् भने 651 जना अझै पनि फरारको सूचीमा रहेका छन्। नक्खु कारागार प्रमुखका अनुसार भदौ 24 को बिहानैदेखि कारागारमा तोडफोड तथा आगजनी गर्न खोज्ने प्रयास भइरहेकोमा सुरक्षा व्यवस्था काबुबाट बाहिर गएको बयान पनि आयोगमा दिएका थिए। लामिछानेले उक्त पत्र सक्कली हो वा नक्कली हो आफूलाई थाहा नभएको तर गृह मन्त्रालयबाट पत्र आएपछि आफू कारागारबाट निस्किएको दावी गरे पनि नक्खु कारागारका जेलर सत्यराज जोशीले गृह सचिव गोकर्णमणि दुवाडीले एउटा कागज बनाउन दबाव दिएको र सोही आधारमा आफूले हस्ताक्षर गरेको बयान आयोगलाई दिनुभएको छ। उहाँले आयोग समक्ष लामिछाने जेलबाट भागेको एक घण्टापछि आफूले हस्ताक्षर गरेको बताउनु भएको छ। लामिछानेलाई जेलबाट बाहिर निकाल्ने प्रक्रियामा गृह प्रशासन तथा प्रहरी नेतृत्वसँग समन्वय भएको आरोप उठिरहेको छ। यसले राजनीतिक हस्तक्षेप, कारागार प्रशासनको स्वायत्तता र सुरक्षा संयन्त्रको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। रवि र जेलर दुवैका बयान एकअर्का विरुद्ध ठोकिएका छन्। कसको कुरा सत्य? कसले जनतालाई धोका दियो त? अदालत र आयोगको निर्णय अब निर्णायक मोडमा प्रवेश गर्दैछ। देशले हेरेको छ रवि नायक बन्नेछन् कि दोषी ठहरिनेछन्। निर्णय जे भए पनि यो प्रकरण अब चुप लागेर बस्नेवाला छैन। यो प्रकरणले स्पष्ट पार्छ, सत्य र दाबी बीचको अन्तर पत्ता लगाउनु केवल कानुनी प्रक्रिया मात्र होइन, जनविश्वासको पनि परीक्षा हो। रवि लामिछाने र जेलरको ठोकिएका बयानले देखाउँछन् कि शक्ति, दबाव र सुरक्षा बीच कसरी घटनाक्रमले मोड लिन सक्छ। आयोग, अदालत र सुरक्षा सम्बन्धी निकायहरूको निर्णय अब निर्णायक बन्नेछ। चाहे निर्णय जसको पक्षमा गए पनि नक्खु कारागार प्रकरणले देशभर न्याय, प्रशासन र राजनीतिक प्रक्रियाप्रतिको संवेदनशीलता बढाएको छ। यसले भविष्यमा यस्ता घटनाहरू रोक्ने पाठ सिकाउँछ र जनतालाई सचेत बनाउने एक चेतावनीको रूपमा रहिरहनेछ।